कोदोको शक्ति। प्रतिनिधि सभा सदस्य विशाल भट्टराई गाउँमा गएको समयमा कोदोका परिकार खान छुटाउँदैनन्। उनलाई कोदोको ढिँडो र लोकल कुखुराको मासु असाध्यै मनपर्छ। भट्टराईले भने, खोटाङ पुगेपछि कोदोको ढिँडोसँग लोकल कुखुराको मासु नखाई मलाई त चित्तै बुझ्दैन। उनी कोदोको रोटी पनि त्यत्तिकै मन पराउँछन्। गाउँमा बस्दा खाजाका रूपमा कोदोको ढिँडो बनाएर खान अलि झन्झट हुने नेता भट्टराईले बताए। जनस्वास्थ्यविद डाक्टर अरुणा उप्रेती हप्तामा 3 पटक कोदोको परिकार खान्छिन्। कोदोको ढिँडो, रोटी, सुप जस्ता परिकार बनाएर खान्छिन् उनी। 61 वर्ष पार गरिसक्दा पनि हृष्टपुष्ट देखिने डाक्टर उप्रेती आफूले हाइजेनिक खानपान गर्ने गरेको बताउँछिन्। डाक्टर उप्रेतीले भनिन्, म पत्रु खाना, जसलाई जङ्क फुड भनिन्छ, खान्न। पोषणविद भूपाल बानिया पनि हप्तामा करिब 3 पटक कोदोको परिकार खान्छन्। उनी थकाली होटलमा पुगेर कोदोको ढिँडासँग खसीको मासु तथा गुन्द्रुकको अचारको स्वाद लिन्छन्। उनी पनि सकेसम्म पत्रु खाना खाँदैनन्। बानिया भन्छन्, मलाई कोदोको ढिँडो, खसीको मासु र गुन्द्रुकको अचार असाध्यै मनपर्छ। नेपालमा कोदोको परिकार खाने जमात ठूलै छ। कोदोको ढिँडो, रोटी, सुप जस्ता परिकार बनाएर खान सकिन्छ। कुनै समयमा हेला गरिने कोदोका परिकारहरूको महत्व पछिल्लो समय बढ्दै गएको यथार्थ छ। अपहेलित बालीका रूपमा लिइँदै आएको कोदोको परिकार पछिल्लो समय ग्रामीण भेगमा खुलेका होमस्टेहरूमा पर्यटक लोभ्याउने मुख्य खानाकै परिकार मध्येमा पर्छ। सहरी क्षेत्रका रेस्टुराहरूमा समेत कोदोका परिकारले राम्रै स्थान पाउन थालेका छन्। काठमाडौँ, पोखरा लगायतका थकाली होटलमा त कोदोको ढिँडो तथा यसका परिकार व्यापारका मुख्य सामग्री नै बन्दै गएका छन्। गाउँमा एक पाथी कोदोको मूल्य करिब 200 रुपैयाँ पर्छ। काठमाडौँ उपत्यकामा अहिले कोदोको पिठोको मूल्य प्रति केजी 90 रुपैयाँ छ। सहरी क्षेत्रका होटलमा सामान्यत 350 रुपैयाँमा एक छाक कोदोको ढिँडोको स्वाद लिन पाइन्छ। पकाउने टेक्निक। कोदोको ढिँडो बनाउँदा सबैभन्दा पहिले आवश्यकता अनुसार पिठो तयार पार्नुपर्छ। सामान्यतः 5 वयस्क व्यक्तिका लागि करिब 800 ग्राम पिठो आवश्यक हुन्छ। पिठो तयार पारिसकेपछि कराईमा पानी तताउनुपर्छ। 800 ग्राम कोदोको पिठो पकाउन करिब 2 लिटर पानी उमाल्नुपर्छ। पानी उम्लिएपछि बिस्तारै पनिले चलाउँदै पिठो हाल्नुपर्छ। त्यसपछि चलाउँदै राम्ररी फत्काएर पाक्न दिनुपर्छ। पाकिसकेपछि पन्युले मस्काउनुपर्छ। खाद्य प्राविधिक कञ्चन सिटौलाका अनुसार ढिँडोलाई फलामको कराईमै पकाउनु उचित हुन्छ। फलामको कराईमा पकाउँदा पकाइँदै गरेको भाँडोको सबै भागमा समान रूपमा ताप पुग्छ र सबै भागको ढिँडो राम्ररी पाक्न पाउँछ। अर्कोतर्फ फलामको कराईमा पकाउँदा ढिँडोमा आइरनको मात्रा बढ्न जान्छ, जसले व्यक्तिको रक्त सञ्चारमा सहयोग पुग्छ र शरीर स्वस्थ एवं मजबुत हुन मद्दत पुग्छ। खाने यसरी। पाकिसकेपछि गुन्द्रुकको अचार, गुन्द्रुक र भटमास मिसाएर पकाइएको तरकारी, मासुको हल्का ग्रेभी, दाल, पिँडालुको तरकारी, आलु तामा, विभिन्न गेडागुडीको तरकारी तथा दुधजन्य परिकारसँग मिलाएर खान सकिन्छ। ढिँडो पाकिसकेपछि तातै खानु उचित हुन्छ। सेलाएर खाँदा साह्रो हुने भएकाले खान पनि अप्ठ्यारो हुनुका साथै स्वाद र पौष्टिकतामा समेत कमी आउँछ। ढिँडो राम्ररी नपाकेर काँचो रहन गएको अवस्थामा अपच भई स्वास्थ्य समस्या समेत उत्पन्न हुन सक्छ। त्यसैले ढिँडो लगायतका परिकारहरूलाई राम्रोसँग पकाएर खानुपर्ने चिकित्सकको सल्लाह छ। कोदोको शक्ति। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको तथ्याङ्क अनुसार कोदोमा 72% कार्बोहाइड्रेट, 7.3% प्रोटिन र 1.3% चिल्लो फ्याट, 2.7% खनिज पदार्थ, 3.6% फाइबर र 13.7% पानीको मात्रा, जलांशको मात्रा हुन्छ। खाद्य प्राविधिकका अनुसार मानव शरीरका लागि दैनिक करिब 2400 किलो क्यालोरी आवश्यक हुन्छ। 100 ग्राम कोदोको परिकार खाए 328 किलो क्यालोरी शक्ति प्राप्त हुन्छ। यसर्थ दैनिक 100 ग्राम कोदोको परिकार खाँदा करिब 15% क्यालोरी प्राप्त हुन्छ। बाँकी 85% क्यालोरीका लागि अन्य खाद्य पदार्थ खानु आवश्यक हुन्छ। व्यक्तिको पाचन क्षमता अनुसार कोदोको परिकार खानुपर्ने पोषणविदको सुझाव छ। क्यालोरी बढाउने ध्यानमा अपच हुने किसिमले खानु हुँदैन। एकैचोटि धेरै खाँदा अपचको समस्या हुन सक्छ। शारीरिक परिश्रम कम गर्ने व्यक्तिको तुलनामा शारीरिक परिश्रम बढी गर्ने व्यक्तिले कोदोको परिकार धेरै खान सक्छ। डाक्टर उप्रेतीका अनुसार यति नै मात्रामा खानुपर्छ भन्ने हुँदैन। 100 ग्राम चामलको भात खाँदा 129 किलो क्यालोरी प्राप्त हुन्छ। 100 ग्राम चामलको भात खाँदा करिब 5% क्यालोरी प्राप्त हुन्छ। 100 ग्राम चामलको भात खानुभन्दा 100 ग्राम कोदोको परिकार खाँदा 10% बढी शक्ति प्राप्त हुन्छ। कोदोमा B1, B2, B3 जस्ता भिटामिन पाइन्छन्, जो व्यक्तिको शरीरका निम्ति अत्यावश्यक हुन्छन्। 100 ग्राम कोदोमा क्याल्सियमको मात्रा 344 मिलिग्राम, फस्फोरसको मात्रा 283 मिलिग्राम र आइरन 3.9 मिलिग्राम पाइन्छ। यसमा क्यारोटिन, थायमिन, रिबोफ्लाभिन जस्ता भिटामिन तत्त्व समेत पाइन्छन्। गुनिलो कोदो।
डाक्टर उप्रेतीका अनुसार गर्भवती, सुत्केरी, बालबालिका तथा शरीरमा रक्तको कमी भएका, मधुमेह पीडित तथा उच्च रक्तचाप जस्तो समस्या भएका व्यक्तिले कोदोको परिकार खानु निकै फाइदाजनक हुन्छ। कोदोमा प्रशस्त फाइबर पाइने भएकाले सन्तुलित रूपमा कोदोको परिकार खाँदा यसले बोसो जम्न र कब्जियत हुन समेत दिँदैन। चिकित्सकका अनुसार कोदोका परिकारको सेवनबाट पत्थरीको जोखिम समेत कम हुन्छ। शरीरमा आवश्यक पौष्टिक तत्त्व पाइने भएकाले निन्द्रामा सहजता ल्याउन पनि यसले सहयोग पुर्याउँछ। कोदोमा पाइने पोषणका कारण छालालाई चम्किलो बनाउन समेत सहयोगी भूमिका खेल्ने, घाउ छिटो ठिक हुन सहयोग मिल्ने, मृगौला तथा कलेजो रोगको समस्या हुन नदिन सहयोगी भूमिका खेल्ने डाक्टर उप्रेती बताउँछिन्। त्यसैगरी श्वास प्रश्वासको समस्या हुन नदिन समेत कोदोको परिकार उपयोगी रहेको पोषणविद बानियाले बताए। कोदोको परिकार क्यान्सर, मधुमेह तथा मुटु सम्बन्धी रोगबाट बचाउन समेत सहयोगी हुने पोषणविदको भनाइ छ। सन्तुलित रूपमा कोदोको परिकार खानाले मोटोपनको समस्याबाट समेत छुटकारा पाउन सकिन्छ। ढिँडोको साथी गुन्द्रुक। मुख्य रूपमा तोरी, रायो, मुला, काउली आदिको सागबाट गुन्द्रुक बनाइन्छ। परम्परागतदेखि आधुनिकसम्मका खाद्य परिकारमा महत्त्वपूर्ण स्थान जमाएको गुन्द्रुक ढिँडोको जोडी मुखको स्वादको निम्ति मात्र होइन, स्वस्थ शरीरका लागि समेत निकै लाभदायक छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको तथ्याङ्क अनुसार 100 ग्राम गुन्द्रुकमा सामान्यतः 11.7 ग्राम पानीको मात्रा, 2.5% क्याल्सियम, थोरै मात्रामा आइरन जस्ता खनिज तत्त्व पाइन्छन्। भिटामिन ए उत्पादनका लागि सहयोग पुर्याउने क्यारोटिन नामक तत्त्व पनि यसमा पाइन्छ। अमिलो गुन्द्रुक स्वादिलो त हुने नै भयो, यसको तरकारी तथा अचारले खानाको रुचि बढाउन समेत सहयोग गर्ने पोषणविदको भनाइ छ। पोषणविद बानियाका अनुसार गुन्द्रुकमा भिटामिन B12 प्रशस्त मात्रामा पाइने भएकाले यसको सेवनबाट नसा सम्बन्धी रोगबाट समेत बच्न सकिन्छ। क्यारोटिनले एन्टिअक्सिडेन्टको समेत काम गर्ने भएकाले शरीरका विकार तत्त्वलाई बाहिर निकाली व्यक्तिलाई स्वस्थ रहन यसले सहयोग पुर्याउँछ। यसले मानसिक समस्या कम गर्न समेत सहयोगी भूमिका खेल्ने पोषणविद बताउँछन्। पाचन प्रक्रियालाई सहज बनाउन पनि गुन्द्रुकले मद्दत गर्छ। रोग प्रतिरोधात्मक क्षमता बढाउन, रक्तको मात्रा बढाउन र सुत्केरी महिलाको दूध उत्पादन वृद्धि गर्न समेत गुन्द्रुक उपयोगी हुने पोषणविद बानियाले बताए। बानिया भन्छन्, रक्तचाप तथा मधुमेह सन्तुलित राख्न समेत गुन्द्रुकले सहयोग गर्छ। चौथो बाली कोदो। कोदो मुख्यतः नेपालको पहाडी भूभागमा उत्पादन हुने भए तापनि नेपालका सबैजसो भूभागमा धेरथोर उत्पादन हुन्छ। पहाडी तथा हिमाली क्षेत्रमा कोदो, गहुँ, फापर जस्ता खाद्यान्नका परिकार बढी उपभोग हुने गरेको देखिन्छ। कोदोका परिकारले जाडो मौसममा न्यानोपनको आभास समेत गराउने पोषणविदको तर्क छ। 75 जिल्लामा खेती गरिने कोदो नेपालमा धान, मकै र गहुँ पछिको चौथो बाली हो। त्यसैगरी नेपालमा जौ पाँचौं बाली र फापर छैठौं बाली हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार आर्थिक वर्ष 2072-78मा धानको उत्पादन 51,15,000, मकै 25,55,000, गहुँ 19,49,000, कोदो 3,13,000, जौ 30,000 र फापर 11,000 मेट्रिक टन उत्पादन भएको छ। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, कमेन्टमा आफ्नो विचार राख्नुहोस् र साथीहरूसँग सेयर गर्न नबिर्सनुहोस्। र बज्र फोके च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस्, ताकि हाम्रो अर्को नयाँ भिडियो सबैभन्दा पहिले तपाईको स्क्रिनमा पुगोस्। धन्यवाद।
यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, कमेन्टमा आफ्नो विचार राख्नुहोस् र साथीहरूसँग सेयर गर्न नबिर्सनुहोस्। र बज्र फोके च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस्, ताकि हाम्रो अर्को नयाँ भिडियो सबैभन्दा पहिले तपाईको स्क्रिनमा पुगोस्। धन्यवाद।